सबैलाई अहिले म अहिले हजुरको यो पाँचखाल शिखरपुर होइन, शिखरपुर पाँचखाल नगरपालिका 7 नम्बर वडा शिखरपुरमा हजुरलाई सम्मान गर्नको लागि म यहाँ आइपुगेको छु।
हजुर।
मेरो नाम डाक्टर ताराबहादुर कुँवर हो।
हजुर, थाहा भयो।
म कोसीपारी भुम्लुको चाहिँ 4 नम्बर वडा चौबास कोड्का भन्ने ठाउँमा मेरो जन्मघर हो, त्यहीँ हो मेरो।
हजुर। हजुर।
र मैले काठमाडौँ बाफलमा केही पेसा व्यवसाय गर्छु। र हजुरहरूलाई हामी चाहिँ हजुरहरू लगायत धेरै ठाउँमा हामीले यो अप्ठ्यारोमा परेका मान्छेहरूलाई फरक क्षमता भएको विभिन्न कारणले चाहिँ नि घरमा अलिकति अन्धकार जीवन बिताइरहनु पर्नेहरूलाई हामीले चाहिँ केही सकेको सहयोग गर्नको लागि हामी यसरी हिँडेका छौँ। र यसमा चाहिँ अहिले हामी चाहिँ हजुरलाई चाहिँ अहिले 14 वर्षदेखि चाहिँ तपाईँ हिँड्न नसक्ने हुनुभएको रहेछ होइन।
हजुर।
अब यसमा भगवान्को लीला, अब हामीले कसले के नै गर्न सक्ने हो र। र हजुर के अरे चाहिँ 67 सालदेखि अहिलेसम्म दिनतिन हजुर चाहिँ खुसीले एकदम खुसीले बाँचिरहनु भएको छ। त्यसो भए हुनाले हजुरलाई भगवान्ले अझै खुसी दिउन् र त्यसमा अलिकति खुसी थप्नको लागि हामी यहाँ आइपुगेका छौँ। र हामी यहाँ आएका छौँ को को त भन्दा हाम्रो चाहिँ नि यहाँ पाँचखाल नगरपालिकाको यसै यो 7 नम्बर वडाको समाजसेवी व्यक्तित्वलाई पनि मैले लिएर आएको छु। उहाँ चाहिँ नि नवीन खड्काजी हुनुहुन्छ, उहाँलाई नमस्कार छ, सम्मान छ। त्यसै गरी यहाँ हामीसँग हुनुहुन्छ के अरे दिनेश कुमार काफ्ले दाई, तपाईँलाई पनि स्वागत छ। त्यसै गरी हाम्रो चाहिँ कृष्णप्रसाद नेउपाने दाई हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। र त्यसै गरी यहाँ बाबु हुनुहुन्छ, दिदी हुनुहुन्छ होइन। र चाहिँ हाम्रो कोलातीबाट चाहिँ कोसीपारीको चाहिँ 6 नम्बर वडा कोलातीको समाजसेवी एउटा व्यक्तित्व भाइ चाहिँ नि रामु पहरी पनि हाम्रो यो भिडियो बनाएर बसिरहनु भएको छ, उहाँलाई पनि सम्मान छ। र सर्वप्रथम अब हजुरलाई हामीले अरू केही दिन सक्दैनौँ। हामी विकास निर्माण गर्नलाई हाम्रो हातमा ताला चाबी छैन र हामीले आफ्नो तरहले कसरी के गरी हामी दुःख पीडामा परेका मान्छेहरूलाई कसरी हामीले सहयोग गर्न सक्छौँ भन्ने उद्देश्यले हामी कहिले न्यानो कपडा बोकेर आउँछौँ, कहिले दुःखमा परेका मान्छेहरूलाई हस्पिटलमा उपचार गरिदिन्छौँ, कहिले जे सके कोही कसैलाई खानालाई नपुग्नेहरूलाई चामल दाल दिन्छौँ, विभिन्न कुराहरू त्यसो गर्दै हामी हिँडेर हुन्छौँ। र आज हजुरहरूलाई चाहिँ हामी नितान्त सम्मान गर्नको लागि आएका छौँ। त्यसमा व्हिल चेयर लिएर आएका छौँ, हजुरलाई सम्मान गर्नको लागि खाजा लिएर आएको छौँ होइन। सर्वप्रथम तपाईँलाई हामी चाहिँ यो हामीले चाहिँ यो हामी व्यापारी पनि भएको हुनाले हामी चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य पनि गर्छौँ। त्यस्तै अहिले हामी युनाइटेड एजोड इन्सुरेन्ससँग सहकार्य गरेर हामी चाहिँ व्हिल चेयर लिएर आएका छौँ। व्हिल चेयर किन्नु ठुलो कुरो भएन, एउटा व्हिल चेयर यसै महँगो पनि भयो भने त्यो पुऱ्याउन आउनलाई घर घरमा आउनु पर्यो। हामीले काठमाडौँमा बोलाएर पार्टी प्यालेसमा दिएर पठाउनु त होइन।
हजुर।
त्यसो भए घर आउनलाई पनि गाडी भाडा चाहियो, गाडी खर्च चाहियो, ढुवानी चाहियो होइन, बोकेर हिँड्नु पर्यो, धेरै गाह्रो छ नि।
चाहियो चाहियो, गाह्रो छ।
त्यसो भए हुनाले हामी एउटा चाहिँ यो यसै ठाउँमा गत वर्ष हामी एउटा चाहिँ चुनाव लडिरहँदाखेरि पनि तपाईँहरूबाट पाएको माया सम्मान चाहिँ नि हामीले बिर्सेको छैनौँ। त्यस कारणले हामी हरेक घर घरमा जस्तो हामी त्यो त्यति बेलाभन्दा अहिले हामी धेरै बढी सक्रिय भएर खटेका छौँ।
हजुर।
त्यसकारण अब हजुरलाई सबैभन्दा पहिला हामी यो व्हिल चेयर हस्तान्तरण गर्नेछौँ। पाँचखाल नगरपालिकाका 6 नम्बर वडाको समाजसेवी व्यक्तित्व हाम्रो चाहिँ
7 नम्बर, 7 नम्बर।
सातै नम्बर हो।
भाइ नवीन खड्काजीको हातबाट यो व्हिल चेयर यहाँ दिदीलाई हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। ल यहाँ दिदीलाई
ए राखौँ न आमालाई।
ल
ल ल ल ल।
बाबु, ल ल उठाउ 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 ल ल।
अलि
ल।
यो ब्रेक किन है सर?
होइन, ब्रेक त थिचेको।
ब्रेक त
अलि अग्लै पार्नु, उचाल्नुपर्छ नि भाइ अलि।
यो आउँदैन, यो फोल्डिङ हुँदैन, नहुने।
यो फोल्डिङ हुँदैन होला। यो हुँदैन।
यसमा चाहिँ बढी उचाल्नु
अनि यो भइसक्यो आमालाई यो हात राख्नलाई।
यहाँ ब्रेक लाउन पनि मिल्छ, सबै गर्न मिल्छ।
अब तँ यता आइज, त्यो हटाएर मामाले यो हटाइदिनु, हामी उचाल्छौँ होइन, अनि माइजूले उचाल्नु।
उता ल भने ल, त्यो नगरिकन।
अब हामीले सर्वप्रथम हजुरलाई हामी यो चाहिँ के अरे यो खाजाद्वारा हामी सम्मान पनि गर्नेछौँ।
अझै मिलाएर बस्न तानो दाइ खुवाएर।
यो सम्मान चाहिँ हजुरकै श्रीमानको हातबाट हामीले यो खाताद्वारा सम्मान गराउँछौँ। कृष्ण प्रसाद नेउपाने सरको हातबाट हजुरको धर्मपत्नी यो प्यारी जीवन साथीलाई हजुरले सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। ल आइसु आइसु यहाँ सम्मान। ल ल हजुरलाई एकदम सुस्वास्थ्य दीर्घायुको हामीले कामना गऱ्यौँ र अब हजुरलाई हामी सबैजनाले यो दही खुवाएर, दही सगुन खुवाएर हजुरलाई चाहिँ जीवनभर सुस्वास्थ्य दीर्घायुको कामना गर्नलाई हामीले दही पनि खुवाएका छौँ। सर्वप्रथम दही खुवाउने काम त तपाईँले गरिदिनु अनुरोध। ल ल हजुरको हातले उहाँलाई दही खुवाउनु, हामी सबैले उहाँलाई दही खुवाउँछौँ। ल ल एक चम्चा दही उहाँलाई खुवाएर
लु जो जेठोबाट हो उहाँबाट खुवाइदिनु न।
त्यसोबाट
यो हामीले यो सम्मान हो, हामीले यो खासै यो ल ल ल
बुढाको नि हात काम्छ, के गर्नु र नि, अब बुढाको नि हात काम्छ।
ल अब हजुरले पनि खुवाइदिनु। ल ल ल सन्चै हुनुहुन्छ नि? ल ल
उहाँकै बुहारी हो, तपाईँलाई अहिले देख्दा लगाउने हो उहाँ ससुरामा
हो ए उहाँको बुहारी, हजुरको बुहारीलाई पनि दिने, हामी ल्याइदिन्छौँ।
हो।
ल हजुर
हो, होइन होइन, बुहारी होइन कि त्यहाँ भेटेर आएको भनेको थियो कि।
ए भगवती, भगवती मेरो बहिनी।
अँ, उहाँको जेठी बुहारी।
ल ल हजुरले पनि खुवाइदिनु। ल सबैले खुवाउँ। ल
अनि तपाईँ घर त नाला होइन होइन, त्यसबारे
ल जीवन खुसीमय हुनुपर्छ, भगवान्ले जे दिए त्यसैलाई रमाइलो मान्नुपर्छ। कति खुसी हुनुहुन्छ दिदी? ल आहा, एउटा हामीले तपाईँलाई व्हिल चेयर दिनु पायौँ, तपाईँ यति खुसी हुनुभयो, यति मिठो मुस्कान दिनुभयो।
यो हजुरको एउटा कुरो राख्छु। अहिले यो नयाँ आएको वृद्धिमा कुनै संस्थाले केही गर्न सक्छ भने त्यो ठाउँ पत्ता लगाइदिनुहोस् न।
हजुर होइन, हामी सङ्घ संस्था केही चिन्दैनौँ, हामी एनजिओ आइएनजिओ केही पनि होइन, हामी एउटा व्यक्ति हो।
उपचार भन्नु
मेरो नाम डाक्टर ताराबहादुर कुँवर हो। मैले आफूले आफ्नै सम्पत्तिबाट ल्याउने हो अथवा आफूले कसैलाई भनेर
मान्छे
होइन, काम मेरो काम।
सहयोग मागेर ल्याउने हो, कुरो यही नै हो।
मानसिकता भएर
यहाँ केही हजुर खुवाइबक्स्यो, बाबुले खुवाउने हो। ल ल ल खुवाउनु न
आउनु न, आउनु।
हालिदिनु हालिदिनु।
यहाँ सगुन। आमाले यो दहीको सगुन खुवाएपछि सुस्वास्थ्य हुन्छ।
अब यो नसा सम्बन्धी हो होइन।
हजुर न के थाहा भोलि पर्सि फुर्तिलो भएर जुरुक्क उठेर चैनी चट्ट। ल मैले पनि खुवाउनु पऱ्यो नि, तपाईँले खुवाउनु भयो?
दही खुवाएर दही खुवाएर त्यो सट्टा
ल ल यो दही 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 त एकदम शुभ हो नि त। लु ल हजुर सधैँ खुसी रहनुहोस् सधैँ है।
हुन त
लु ल हजुरलाई यो दही कोसेली लु सगुन है त। ल हजुरलाई अब हामी के भन्न चाहन्छौँ, हाम्रो पाँचखाल नगरको सभापतिज्यूलाई दुई शब्द भन्ने के अरे पाँचखाल यो वडा नम्बर 6 को समाजसेवी व्यक्तित्वलाई केही
हो ल यो भनेपछि होइन त्यो सात सात
सात होइन, पाउनुहुन्छ।
दुई शब्द बोलिदिन अनुरोध गर्छु। ल
होइन, नमस्कार। होइन, अब यति सहयोग गर्न पाउनु नि सबैभन्दा ठुलो कुरो हो। अब हाम्रो 7 नम्बरमा अर्को एकजना पनि यस्तै थपिनु भएको रहेछ हाम्रो जोरपिप्ले भन्ने ठाउँमा होइन। अब उहाँलाई अर्को हप्ता हामीले यस्तै कार्यक्रम राख्ने तयारी छ। अब उहाँको सुस्वास्थ्य शीघ्रको कामना साथ के भन्नु सर अरू होइन।
Thank you thank you thank you. ल ल ल अब हामीले यति कुरा भन्दै ल हजुरलाई दुई शब्द, हजुरलाई हामीले व्हिल चेयर दियौँ,
अब उहाँलाई सहयोग गर्ने भने
जोरपिप्ले चाहिँ को छ त?
हजुरलाई कस्तो लाग्यो?
त्यो भाइले भने त्यो श्यामको के भनेको थियो
दिदीलाई सधैँ यस्तै हँसिलो मुख देख्न पाऊँ,
ल
होइन, श्यामको
सधैँ निरोगी भएर बसेर देख्न पाऊँ, हामी पनि आउँदा जहिले नि
दाइ के भन्नु सर मैले
श्यामकी बुहारीले काट्छु भनेको थियो।
पसाउँला र हजुरलाई कस्तो लाग्यो भन्छु।
हजुर सन्चेसे उहाँकै ससुरा अरे, ससुराकै
खुसी लाग्यो, राम्रो लाग्यो, तपाईँहरू
होइन,
सन्चो
आइदिनु भयो,
ससुरा त छैन अरे।
होइन, को हो भने उहाँकै आफन्त
धन्यवाद।
आशीर्वाद दिनु न।
अरे। खोइ दिदी कहाँ जानुभयो पनि होइन।
आफन्त को भनेको थियो अघि,
ल ठिक छ।
आशीर्वाद छ तपाईँहरूलाई, सधैँ राम्रो होस्,
कुन चाहिँ घर हो दिदीको?
कुन हो?
हजुर
कुन चाहिँ घर हो?
सबैले माया गरून्।
ए हाम्रो बुद्धाको
धन्यवाद, हजुरको जय होस्, सुस्वास्थ्य दीर्घायु कामना गऱ्यौँ।
बुद्धाको होइन, श्यामको
र हामीले यसै भिडियो मार्फत हामी के पनि जानकारी गराउँछौँ भने यो
श्यामको हो होइन। ल ठिकै छ। उहाँको को आफन्त अरे होइन, मलाई नाम थाहा भए हुन्थ्यो।
खै को भन्दैन होइन, मैले बुझिनँ।
गाउँमा धेरै टाढा टाढा घर भएका मान्छे, घरमा कसैको बुहारी थलिएर बस्या हुन्छ, कसैको छोरा थलिएर बस्या हुन्छ, कसैको चाहिँ नि उनीहरूको
उही जोरबीले ठ्याक्क यो आर्मी ब्यारेक कट्ने बित्तिकै मासु पसल छ नि, आर्मी ब्यारेक कट्ने बित्तिकै के खै एकजना को तामाङ भन्नुभयो
हाम्रो घरै चिनी थियो
खबर सम्बन्धी ठाउँ पुग्दैन।
तामाङ तामाङ
पहिलाको
जस्तो हामीले
भनेर
उही हो
व्हिल चेयर बोकेर बसे एक महिना भइसक्यो, व्हिल चेयर चाहिने मान्छे भेट्दैनौँ हामी है।
के भनेको थियो त्यसले?
होइन।
आखिर अब अहिले मैले फेसबुकमा सामाजिक सञ्जालमा हाल्दै सबै हल्ला खल्ला गरेँ, यति व्हिल चेयरको डिमान्ड छ कि 100वटा व्हिल चेयर चाहिने भइसकेको छ अहिले मलाई होइन।
ठिक छ। अब यही हाम्रो 7 नम्बरमा अर्को एउटा चाहिने भयो होइन।
अब त्यो 100वटा व्हिल चेयर चाहिनेमा अब हामीले त्यो जब हल्ला गऱ्यौँ भनी नै थाहा पायो, त्यो सम्बन्धित मान्छेलाई हामीले घरैमा गएर उसको मान्छेलाई काठमाडौँ बोलाएर दिने पनि होइन र कुनै पार्टी प्यालेसमा ल्याएर दिने पनि होइन, हामी यसै गरी घरमा लगेर दिन्छौँ।
अब त्यो यो ठिक छ। यसको टायर पङ्चर हुँदैन आमा, अब चाहिँ यो रबर हो होइन, यसको टायर पङ्चर हुँदैन,
र हामी समग्र रूपमा हाम्रो भिडियो हेरिरहनु भएका आदरणीय व्यक्तित्वहरूलाई अब कुनै पनि मान्छेलाई कतै पनि काभ्रेपलान्चोक जिल्लाभित्र है, फेरि यो हामीले संसार हुटिट्याउले देशै धान्न आकाशै थाम्न सक्दैन।
सकिँदैन,
सक्दैन सक्दैन,
काभ्रेपलान्चोक जिल्लाभित्र यदि कसैलाई व्हिल चेयर, वाल्कर, बैशाखी होइन त्यस्तो चाहियो भने हामी व्यवस्था मिलाएर हामी लिएर आउनेछौँ। हाम्रो नम्बर छ 9851093425।
साथ र सपोर्ट हुँदैन
हामीलाई सहयोग गर्नु, हामीलाई भन्न सक्नुहुन्छ। हामीले जिन्दगीमा हामीलाई भन्लान् अरू कसैले अर्बौँ कमाएछ धनी रहेछ भन्लान् होइन, त्यो होइन, मन हो।
मन हो।
चाह्यौँ भने हामीले खोजेर अन्य गरेर हामी लिएर आउँछौँ। ल हजुरहरू सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गऱ्यौँ र हजुरको सधैँ जय होस्, तपाईँहरू सबको जय होस् है त।
हुन्छ। ल है त आमा,
ल नमस्कार
ल हस् त,
हजुरको पनि,
है, नमस्कार।
ल भयो बन्द गर्नु।
हजुर लगाएर सबैको है।